हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
तपाईसँग तथ्य प्रमाण के छ? आजको दिनमा तथ्य प्रमाण बिना जनताले रुचाइएको व्यक्तित्व हर्क साम्पाङमाथि रवि चुडाल जो आफैमा एमालेको झोला भनेर चिनिसकेको छ, आरोप लगाइराख्दाखेरि प्रमाण खोजिँदैन?
यस्तो नि तपाईँले कसरी भन्नुहुन्छ? प्रमाणै प्रमाण छ नि त। हर्क साम्पाङलाई चाहिँ विदेशबाट पैसा आउने भयो, तपाईँको युरोपबाट। जति पनि हर्क साम्पाङको श्रममा पैसा आउँछ नि सबै युरोपबाट आउँछ, तपाईँको अरू कहीँबाट आउँदैन, सम्पूर्ण पैसा युरोपबाट आउँछ। र उसले के गरेको छ भने लाउरेका श्रीमती, लाउरेका छोरी, त्यहाँ हेर्नु होला, लाउरेका श्रीमती र लाउरेका छोरीहरूलाई अगाडि राखेको छ उसले। किनभने लाउरेका श्रीमती र लाउरेका छोरी भयो भने त्यहाँ केटाहरू पनि जाने भए, भर्ती हुने भए, ओहो कति राम्रो खोलेछ भनेर भन्ने भए। अनि लाउरेका श्रीमती र लाउरेका छोरी हालिसकेपछि लाउरेहरूले पैसा पठाउने भए। अनि हर्क साम्पाङ बिहान टुच्च एक गिलास हान्ने, दिउँसो टुच्च एक गिलास हान्ने, बेलुका टुच्च एक गिलास हान्ने, अनि गिटार लिएर। तपाईँहरूले याद गर्नु न, एउटा खतरा मिसन आउँदैछ। त्यो मिसनमा जति पनि हर्क साम्पाङका पछाडि लागेका राईहरू छन् नि, त्यहाँ ठुलो घटना हुन्छ र हर्क साम्पाङ जेल जान्छ। हर्क साम्पाङका मुद्दा धेरै रेडी भइसकेका छन्। होइन, हर्क साम्पाङलाई छिटो हातकडी लगाउन पाए हुन्थ्यो देखेँ। म धरान गएँ, धरान गइसकेपछि हर्क साम्पाङ यस्तो नमिठो गनायो नि, यस्तो नमिठो गना, न कहिले ढुङ्गा बोकेर उसले कसैको स्कुल बनाइदियो, न जनताका छोराछोरी पढ्न जान्छ, न उसले ढुङ्गा बोकेर न कुनै सुकुम्बासीको घर बनाइदियो हर्क साम्पाङले।
धरान त बनाउनु भयो नि त उहाँले सडक बनाउनु।
सुन्नु न, म भन्दैछु। अब उसले पार्टी खोल्यो अनि ऊ डिग्री पढेको भन्छ राजनीतिकमा। त्यो दिन सिंहदरबार आगो लाग्यो, देशै तिनै तहको आगो लाग्यो, 2 घन्टामा। ऊ उहाँ रमाउँदै थियो। रातो रातो काठमाडौँ आउनुको कारण के?
मान्छेको सोच कतिसम्मको गलत हुन्छ भन्ने कुरा हेर्नुहोस् है तपाईँहरू।
एउटा मेयर राष्ट्रपति अलरेडी छन्, उता बालेन चाहिँ के भन्दैछ भने उसलाई थाहा छ राजनीति, फेरि हर्के भन्दा धेरै थाहा रहेछ, संविधान पनि प्रधानमन्त्री भन्छ, तर ऊ चाहिँ प्रधानमन्त्री हुन आयो क्या।
अर्को
सुन्नु न, सुन्नु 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 सुन्नु, मलाई भनिसक्न दिनु। अनि म हेरिराखेको छु, मैले फोन पनि गरेँ धेरै साथीहरूलाई, लाइभमा बसेर बोलेँ पनि, नआउनु है तपाईँ गयो है फेरि नआउनु है दाइ भनेर म भनिराखेको छु, मिडियामा बसेर लाइभ बसेर बोलिराखेको छु।
नआउनु है दाइ भनेर।
त संविधान पनि छ, राष्ट्रपति पनि छ, सभामुख पनि छ, सबै थोक छ, तर हर्के कसरी प्रधानमन्त्री हुन्छ भाइ? मिडिया दाजुभाइहरू
जेनजीले बनाउने
त जेनजीले बनाउँदा बालेनले भन्दै मैले प्रश्न बुझाइदिनँ, राष्ट्रपति हटाओ, संविधान खारेज गर, अनि म आउँछु भन नि त उसले। यही संविधानमा यही राष्ट्रपति हर्के कसरी बाटो कसरी सरकारको एउटा मेयर, एउटा बाटो सफा गर्ने मेयर कसरी प्रधानमन्त्री बन्छ?
बाटो सफा गर्ने। यो रवि चुडाल भन्ने मान्छे एउटा बलात्कारी हो गाइज, होइन? मैले झुटो बोलेको होइन, यो भिडियो क्लिपमा तपाईँले त्यहाँ हेर्नु भएको छ, एउटा लेडिज मान्छेले पिटिराखेको छ नि, यसलाई नै पिटेको होइन। कुनै पनि लेडिज मान्छेले त्यतिकै कुट्दैन। अनि अर्को कुरा, एउटा लेडिजले चाहिँ आफ्नो चरित्र हत्या हुने गरिकन, आफ्नो इज्जतमा दाग लाग्ने गरिकन, होइन, झुटा आरोप कसैले पनि लगाउँदैन, होइन। रवि चुडालको नाममा 10-12वटा मुद्दाहरू छ। ती मुद्दाहरूबाट बस्नको लागि कहिले यो पार्टीमा जान्छ, कहिले त्यो पार्टीमा जान्छ, कहिले त्यसलाई दाजु भन्छ, कहिले यसलाई दाजु भन्छ, होइन। तपाईँको नेपालका भयभरका पार्टीहरू यसले चारिसकेका छ, होइन। यो मान्छे कस्तो मान्छे हो भन्ने कुरा तपाईँहरूलाई सायदै बुझि पनि सक्नु भएको छ होला, होइन। सुरुमा दुर्गा प्रसाईको पछाडि हिँड्थ्यो मान्छे, होइन। दुर्गा प्रसाईलाई मामा भन्थ्यो, मामा भान्जा भएर ए गर्नु गरे, बोल्नु बोले, होइन। यो देशमा भएका नेताहरू कुनलाई चाहिँ बाँकी छोड्या होला, सबैलाई गाली गरेका छ यिनीहरूले, होइन। हिजो अस्तिसम्म केपी शर्मा ओलीलाई कति गाली गर्दै थियो, शेरबहादुर देउवालाई कति गाली गर्दै थियो, होइन। तपाईँले देख्नु भएको छ प्रचण्डलाई कति गाली गर्दै थियो। यता हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह यिनीहरूलाई चाहिँ सपोर्ट गरे जस्तो गर्दै थियो। र असली औकात फेरि अहिले यसले देखाउँदैछ, होइन। किनभने चुनाव आउँदैछ, चुनावमा मासु भात कसले धेरै खुवाउँछ, कसले खर्च धेरै दिन्छ, कसले बाइकमा पेट्रोल हालिदिन्छ, होइन। रवि चुडाल जस्ता मान्छेहरूले हेर्ने भनेकै त्यही हो क्या, होइन। गाँठिस मान्छे को छ, अलिकति पैसा खर्च गर्न सक्ने मान्छे को छ, उसका पछाडि मात्रै लाग्छ क्या यिनीहरू, होइन। यिनीहरूलाई देश जनता मतलबै छैन क्या, भाडमा जाओस् क्या त्यो कुरा। आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि मिडियामा कुर्लिनेहरू थुप्रै छ हेर्नुहोस् यहाँ, होइन। त्यो हामीले चिन्नुपर्छ मान्छे को कस्तो हो भन्ने कुरा, होइन। नैतिकवान, चरित्रवान, तपाईँको के अरे सत्यवादी हुनुपर्छ भन्ने कुरा यिनीहरूका अगाडि गोरुलाई रामायण पढाए जस्तो हो क्या त्यो भने। यिनीहरूलाई त्यो थाहै छैन, नैतिकता के हो भन्ने कुरा थाहा छैन हैन, मान्छे सत्यवादी हुनुपर्छ भन्ने कुरा थाहा छैन, मान्छे भइसकेपछि पाप धर्म भन्ने कुरा पनि हुन्छ भन्ने कुरा त्यो पनि थाहा छैन यिनीहरूलाई हैन। यिनीहरूलाई के छ भने खालि खान पायो भने पुग्यो हैन। रवि चुडाल भनेको एउटा नालायक मान्छे हो भन्छु क्या म चाहिँ, अरूलाई गाली गर्दै आफ्नो दोनो सुझाउने मान्छे मात्रै हो क्या। यिनीहरूमा राजनीतिक चेत पनि छैन, देश बनाउने भन्ने कुरा त परको कुरा भयो होइन। यिनीहरूलाई आफ्नो पेट भर्न पायो भने भयो, अलिकति बेलुका जाँड खाने पैसा जसले दिन्छ उसकै बारेमा बोलिदिन्छ होइन। यो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, रवि चुडाल भन्ने मान्छे आफैमा चोर जस्तो मान्छे, त्यस्तो मान्छेले हर्क साम्पाङमा चाहिँ प्रश्न उठाउनु भनेको त्यो कहाँसम्मको न्यायोचित कुरा हो भन्नुहोस् न। भने एउटा कुरा के हो भने कसैलाई प्रहार गर्नुभन्दा पहिला म को हुँ भनेर पनि बुझ क्या तिमीहरू होइन। रवि चुडालले हर्क साम्पाङलाई आरोप लाउँदै गर्दा रवि चुडालले यो देशको लागि के चाहिँ गरेको छ भन्ने कुरा बुझ्नुपर्छ क्या सबै मान्छेले होइन। तर आज कस्तो छ भन्नुहुन्छ भने सामाजिक सञ्जालमा सबैभन्दा सक्रिय कसको मान्छे बढी छ भन्ने कुरा देखिँदो रहेछ क्या। हर्क साम्पाङलाई आज भोलि धेरैजसो मान्छेले लखेटेको दिन्छु क्या म चाहिँ होइन। यो के हो भने हर्क साम्पाङसँग सबैलाई डर छ क्या। रवि चुडाल त प्रयोग गरिएको मान्छे हो, प्रयोग भएको मान्छे हो क्या। कुनै बेला माओवादीको भयो, कुनै बेला काङ्ग्रेसको भयो, कुनै बेला चाहिँ के अरे राप्रपाको भयो, कुनै बेला चाहिँ के अरे दुर्गा प्रसाईको पछि पछि लागेर हिँडिराखेको थियो। अब अहिले आएर केपी शर्मा ओलीको पछाडि लागेको छ। साँच्चै भन्ने हो भने रवि चुडालको औकात भनेको एउटा पाल्तु कुकुरको जतिको पनि छैन क्या, भुस्या कुकुर हो। मालिकप्रति वफादार हुन्छ पाल्तु कुकुर चाहिँ, तर भुस्या कुकुर जसले खाना दियो त्यसकै वफादार बन्न खोज्छ क्या, त्यति मात्रै हो। सिम्पल छ कुरा। रवि चुडालले हर्क साम्पाङलाई औँला उठाउने ठाउँ नै छैन क्या। देश र जनताप्रति चासो भएका मान्छेहरूले उसलाई सपोर्ट गर्दैन। एटलिस्ट मैले चाहिँ रवि चुडाललाई सपोर्ट गर्न सक्दिनँ, किनभने हर्क साम्पाङ जस्तो मान्छेलाई आज कुनै पनि मान्छेले प्रहार गर्छ भने मलाई चाहिँ त्यो सही छैन। हेर्नुहोस्, हर्क साम्पाङले के चाहिँ बिगारेको छ? देश बनाउँछु भन्नु गलत हो यार। यो देश, यही देशका मान्छेहरूलाई उठाएर यही देशको जनताहरूबाट श्रमदान गराएर म यो देश बनाउँछु भन्दाखेरि चाहिँ गलत हुन्छ? यही देशको सम्पदाहरू प्रयोग गरेर यही देशको जनताहरूलाई प्रयोग गरेर यो देश बनाउँछु भन्दाखेरि चाहिँ गलत हुन्छ? अहिलेको स्थितिमा यो देशको साँच्चै भन्ने हो भने हितको लागि काम गर्न सक्ने मान्छे भनेको हर्क साम्पाङ हो क्या मेरो नजरमा अझै पनि होइन। हर्क साम्पाङले गलत बोल्यो होला, नराम्रो बोल्यो होला होइन, अरू मान्छेहरूलाई चाहिँ अट्याक गरेको छ होला, तर त्योभन्दा पनि ठुलो कुरा के हो भने देशभक्ति सबैभन्दा बढी कसमा छ भन्ने कुरा हो होइन। त्यस कारण मैले हर्क साम्पाङलाई चाहिँ अझै पनि सपोर्ट गरिराखेको छु। कतिपय साथीहरूले चाहिँ ए यार हर्क जस्तो मान्छेको सपोर्ट गर्छस् भन्छ, त्यो मेरो व्यक्तिगत कुरा हो, तपाईँहरूलाई टाउको दुखाउनु पर्दैन भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, जय नेपाल, thank you for watching.